नमस्कार दर्शकवृन्द, त आज हामीसँग उपस्थित हुनुहुन्छ सप्तरंगी समूहका तीनजना वरिष्ठ हाम्रा कलाकार सर्जकहरू। हामी समक्ष हुनुहुन्छ श्री किरण मोक्तानज्यू, उसै गरी कमल रेग्मीज्यू अनि उसै गरी श्री निरकुमार बमजनज्यू। सप्तरंगी श्री समूहले प्रत्येक वर्ष नै अरुणा लामा जयन्ती कार्यक्रम गर्दै आइरहेको छ। यस वर्ष पनि उहाँहरूले अरुणा लामा जयन्ती यही सेप्टेम्बर महिनामा नै गर्नुहुनेछ। यसबारे नै हामी आज छोटो कुराकानी गर्नेछौँ। तपाईँहरूलाई आज कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अस्तिदेखि नै मिडियामा हुन त न्युजहरूतिर दर्शकवृन्दहरूले देखिरहनु भएको छ कि तपाईँहरूले कार्यक्रम गर्ने यो सेप्टेम्बर महिना भनेर लगातार निरन्तर यो चलिरहेको छ कार्यक्रम नै। कहिले चाहिँ राख्नु भएको छ, कस्तो प्रकारको कार्यक्रम राख्नु भएको छ यसपालि?
यसपालिको कार्यक्रम चाहिँ हामीले सेप्टेम्बर 28 तारिकको दिन राखेका छौँ। अनि हामीले प्रत्येक वर्ष जस्तै अरुणा लामासँग अरू कलाकारहरूलाई पनि जोड्ने गर्छौँ, किनभने हामीलाई वर्षैभरि कार्यक्रम गर्न थुप्रै कुराहरूले सम्भव हुँदैन। त्यस कारणले गर्दा एउटा कार्यक्रममा हामी दुई तिनवटा कार्यक्रमहरूलाई समेटेर गर्ने गर्छौँ। यसपालि अरुणा लामा जयन्तीमा हामीले अरुणा लामाका गीतहरू त छँदैछन् है, त्यसबाहेक दावा ग्याल्मोका गीतहरू पनि अनि विनोद स्याङदेनका गीतहरू पनि हामी प्रस्तुत गर्नेछौँ। अनि यस सँगसँगै हामीले यसपालि गायिका दावा ग्याल्मोलाई अजम्बरी सम्मान, उहाँले अहिलेसम्म नेपाली सङ्गीतमा पुर्याइराख्नु भएको जुन योगदान छ हगि, त्यो योगदानको कदर गर्दै उहाँलाई एउटा जीवनकालीन उपलब्धि स्वरूप हामीले अजम्बरी सम्मानले अलङ्कृत गर्ने भएका छौँ। अनि यस अतिरिक्त हामीले हाम्रा संस्थापक सदस्य प्रसिद्ध बाँसुरी वादक गोपाल सुब्बाको स्मृतिमा एउटा पुरस्कार राखेका छौँ, गोपाल सुब्बा स्मृति पुरस्कार नामाकरण गरेर। अनि त्यो पुरस्कार पनि हामी प्रत्येक वर्ष नै यसरी कलाकारहरूलाई दिने गरेका छौँ। यसपालि त्यस पुरस्कार हामीले सङ्गीतकार गायक कुन्दनराज सुब्बालाई प्रदान गर्ने भएका छौँ। यो भयो मूल कार्यक्रम 28 तारिक सेप्टेम्बर 2024 को दिन। तर अरुणा जयन्ती चाहिँ यसरी तारिकले हेर्ने हो भने चाहिँ 9 सेप्टेम्बर हो, तर विविध कारणले गर्दाखेरि हामी 9 सेप्टेम्बरमा कार्यक्रम गर्न सक्दैनौँ, भव्य कार्यक्रम गर्न सक्दैनौँ। 9 सेप्टेम्बर एउटा यस्तो संजोग छ कि नेपाली सुगम सङ्गीतका स्वनामधन्य गायिका द्वय अरुणा लामा र हिरादेवी वाइबाको पनि जन्म जयन्ती हो। त्यस कारणले गर्दाखेरि हामी यी दुवैजना स्वर साधिकाहरूको एउटा सानो कार्यक्रम चाहिँ गर्छौँ। उक्त दिन हामी यहाँ स्थानीय गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालय कक्षमा एउटा श्रद्धाञ्जली कार्यक्रम जस्तो हामी बेलुकी 3 बजीदेखि गर्छौँ। त्यो चाहिँ हो 9 तारिक सेप्टेम्बर 2024। तर मूल कार्यक्रम साङ्गीतिक कार्यक्रम भने हाम्रो 28 तारिक सेप्टेम्बरमा रहेको छ।
भनेपछि 9 तारिक चाहिँ जयन्ती गर्नुहुन्छ, 28 तारिक चाहिँ मूल कार्यक्रम राख्नुहुन्छ।
हामी हजुर हजुर
अनि किरणज्यू, प्र्याक्टिस कस्तो चलिरहेको छ त 28लाई लिएर?
अहिले हाम्रो प्र्याक्टिस चलिरहेछ अनि त्यो म्युजिक लेख्ने कामहरू पनि भइरहेछ है। त्यो भएर भोलिदेखि चाहिँ अझै म्युजिसियनहरू सबै भेला भएर गायक गायिका सबै स्थानीय एक दुईजना छ, बाहिरकोहरू पनि छ, जस्तै सिलगढीतिरबाट पनि आउनेहरू छ।
हजुर, गायक गायिकाहरू स्थानीय नै कि बाहिरबाट कोही आइरहेको छ या कसो? हजुर हजुर
अनि प्रायः प्रायः त यता लोकलै छ, खरसाङ, सिलगढी, खरसाङ अनि दार्जिलिङ,
खरसाङको पनि छ।
हजुर।
तल बिजनबारी त्यहाँसम्म।
के नयाँ गायक गायिकाहरू हाल्नु भएको छ या प्रतिष्ठित कलाकारहरू लिएर को को राख्नु भएको छ नि?
नयाँ गायिका छ, धेरैजना नयाँ गायक गायिकाहरू छ, दुई तिनजना अहिले नयाँ नयाँ आइरहेछ। अनि हाम्रो प्रायः त पुरानो जो हामीसँगै टिममा छ उहाँहरू चाहिँ जस्तै स्वप्न प्रधान, कौशल्या हिङमाङ, उहाँहरू नै छ।
अनि यसको लागि अब जुन चाहिँ यो 9 तारिकको कार्यक्रम त भइहाल्यो, त 28को लागि चाहिँ टिकटहरू कि या कस्तो के प्रबन्धहरू राख्नु भएको छ तपाईँहरूले, कस्तो प्रकारले गर्नुहुँदैछ, या कार्डै तपाईँहरूले दिएर आउनु सक्ने होइन, साधारण जो दर्शकवृन्दहरू छ उहाँहरूले हेर्नको निम्ति कस्तो प्रकारको व्यवस्था गर्नुभएको छ?
हजुर, यस विषयमा चाहिँ म अलिकति खुलस्त पारौँ। हामीले सुरुका दिनहरूमा कार्यक्रम गर्दाखेरि चाहिँ यसरी नै गरेका थियौँ, कार्ड बाँडेर कार्यक्रम आयोजना गऱ्यौँ अनि त्यति बेला हामीले निःशुल्क गऱ्यौँ। तर अब निःशुल्क गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीसित उभिने दह्रो ठाउँ छैन, न टेक्ने हाँगो नै छ।
छैन।
अनि त्यसो भएपछि आफै लङ्गडो छौँ, अरूलाई सहारा दिन अलिकति असम्भव नै हुँदो रहेछ, आर्थिक रूपले कुरा गर्दैछु म।
हजुर हजुर
अनि के भयो भन्दाखेरि हामीले सुरुका वर्षहरूमा 2-3 वर्ष हामीले सायद 5-6 वर्ष नै त्यसो गऱ्यौँ।
हामीसित धेरै अब प्रायोजकहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई हामीले सहयोग मागेर त्यसो गऱ्यौँ। तर अब सधैँभरि अघि सधैँभरि त्यो हजुर हो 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 त्यो मामाको धनले फुपूको श्राद्ध गर्नु नमिल्दो रहेछ।
सधैँभरि रेगुलरै मागिरहन हजुर साह्रो नै पर्छ, अप्ठ्यारो नै हुन्छ नि, बन्द हुँदै जान्छ सबै ठाउँमा।
अनि त्यसो हुँदाखेरि हामीलाई धेरैजनाबाट के भयो भने तपाईँहरूले यति राम्रो कार्यक्रम गर्नुहुन्छ, टिकटमा गर्नुहोस्, त्यसो हो भने अलिकति सहयोग हुन्छ भनेर गऱ्यौँ। अनि त्यो टिकट पनि हामीले वास्तवमा त्यो बेचेको भन्दैनौँ त्यसलाई, ताकि कला सङ्गीतप्रति रुचि राख्नेहरूको एउटा सानो भए पनि योगदान त्यहाँ रहोस् भनेर हामीले त्यसो गरेका छौँ। र त्यहाँदेखि यता चाहिँ हामीले टिकटमा गरेका छौँ र टिकट चाहिँ हामीले 500 र 300 को गरेका छौँ। त्यसमा केही प्रायोजकहरू हामीसित हुनुहुन्छ, उहाँहरूको लागि एउटा विशेष हामीले एउटा टिकट बनाएका छौँ। त्यो सँगसँगै हाम्रो अब सहयोगको हात त हामी जहिले पनि फैलाइराखेकै हुन्छौँ, किनभने हामीसित केही पनि छैन, तर अब केही गरौँ भन्ने एउटा मन चाहिँ छ, नियत चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो सप्तरङ्गीले केही राम्रो काम गर्दैछ है भन्ने लागेको छ यहाँहरूलाई भनेर यहाँहरूले केही सहयोग पुर्याउँछु भन्ने लागेको छ भने त्यसको निम्ति हामी सधैँभरि यहाँहरूसँग अनुगृहित रहनेछौँ। र अहिले चाहिँ अब हाम्रो टिकटहरू प्राय प्राय आइसकिसकेको छ, उपलब्ध छ। अहिले हामी यहाँबाट नम्बर पनि, फोन नम्बर पनि, सम्पर्क नम्बर पनि दिन्छौँ, त्यो सम्पर्कमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र
काहीँ व्यवस्था गर्नुभएको छ राख्ने, काहीँ दोकानतिर या काहीँबाट जो सङ्गीत प्रेमीहरू छ, इच्छुक छ उहाँहरूले हेर्नुको निम्ति, उहाँहरूले लिनु सक्ने त्यस्तो
हजुर, त्यसो चाहिँ हामीले गरेका छैनौँ। इच्छुकहरूले अहिलेसम्म त हामीसँग सम्पर्क गरेर नै राख्नुहुँदैछ, लानुहुँदैछ। र त्यो टिकटको लागि चाहिँ विशेष गरेर हाम्रो निरकुमार बमजन दाजुसँग नै, उहाँ अहिले अब यो सेप्टेम्बरभरि दार्जिलिङमै नै रहनुहुन्छ र उहाँले त्यो ठाउँ ठाउँमा व्यवस्था उहाँहरूको सुविधाअनुसार व्यवस्था गरिदिइराख्नु भएको छ। तर हामीले एकै ठाउँ यस्तो भनेर चाहिँ अहिले राखेका छैनौँ।
केही सोच्नु हुँदैछ त्यसबारे? किनभने अन्तर्वार्ता हेरेर धेरैजना नै दर्शकहरू जो साधारण तपाईँहरूसँग सम्पर्कमा छैन तर सङ्गीत रुचाउनुहुन्छ होइन, उहाँहरूको लागि के व्यवस्था?
हजुर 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 त्यो बारेमा त हामीले अहिले अब यसै यहाँ छोड्छौँ भनेर हामीले सोचिहालेका छैनौँ। तथापि मैले अघि भने हामी नम्बर दिन्छौँ, त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने कहाँ पुर्याइदिनु पर्ने त्यो व्यवस्था समूहले गर्नेछ।
विगत कति वर्षदेखि चाहिँ तपाईँहरूले यो थाल्ने गर्नुभएको, लगभग कति वर्ष भयो नि, कहिलेदेखि थाल्नु?
हामीले यो दशक नाघ्यो, 2012 सालदेखि समूहको स्थापना भएको हो 2012 सालमा, अनि त्यही वर्षदेखि नै हामीले गर्दै आइराखेका छौँ।
कस्तो प्रकारले चाहिँ अब अरुणा लामालाई मात्र लिएर सुरु गर्नुभएको तर बिस्तारो थप्दै जानु, कस्तो प्रकारले त्यो चाहिँ नि सर?
हजुर, होइन, खासै चाहिँ के रहेछ भने कलाकारहरूलाई मञ्च चाहिन्छ है। हामीले सुरुदेखि नै भन्दै आइराखेका छौँ, यो अरुणा जयन्ती हाम्रो निम्ति एउटा अभियान हो, हस्तान्तरणको प्रक्रिया हो। हामीले नयाँ पुस्ताका गायक गायिकाहरूलाई पुराना पुस्ताका गीतहरू हस्तान्तरण गर्ने एउटा अवसर पनि हो, हामीले त्यसरी लिएका छौँ। अनि अरुणा लामाको मात्रै कार्यक्रम गर्दाखेरि चाहिँ के भयो भने हुन्छ, अरुणा लामाकै कार्यक्रम गर्दा पनि गऱ्यौँ भने एक हप्तासम्म पनि हामीले चलाउन सक्छौँ, तर वर्षमा एकपल्ट कार्यक्रम गर्छौँ, अरुणा लामासँग हामीले अरूलाई पनि जोडौँ न भन्ने भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले एकजना जीवित कलाकारलाई पनि, किनभने मरेपछि जति नै जे नै गरे पनि है, जीवित अवस्थामा हुँदा गरेको जस्तो हुँदैन भन्ने लागेर हाम्रो दार्जिलिङमा हामीसित नै हामीले देखाएर चिनिनुपर्ने हाम्रा परिचयका अनुहारहरू जति पनि छन् हगि, जसले चाहिँ अब जीवनभर अब त्यो क्षेत्रमा एउटा साधना गरेर होइन योगदान पुर्याइराखेका छन्, उनीहरूलाई पनि हामीले जीवित हुँदा नै एउटा केही गरौँ भन्ने एउटा हाम्रोमा सोच आयो। अनि के गर्ने त भन्दाखेरि त्यो एउटा राम्रो मञ्च पनि छ हामीसित, अनि त्यही कार्यक्रममा गरौँ भनेर एउटा अजम्बरी सम्मान जुन चाहिँ हाम्रो सप्तरङ्गी समूहबाट प्रदान गर्ने एउटा लाइफ टाइम अचिभमेन्ट जस्तै हो, लाइफ टाइम अचिभमेन्ट जस्तै होइन, लाइफ टाइम अचिभमेन्ट नै हो, त्यो प्रदान गर्ने। अनि त्यो सँगसँगै अरुणा लामा सँगसँगै अरू कलाकारहरूलाई पनि हामीले जोड्न सक्यौँ भने हाम्रो कार्यक्रम अलिकति त्यो बृहत हुँदै जान्छ भनेर हामीले सुरुमा अब शरण प्रधानलाई जोड्यौँ, त्यसपछि गोपाल योन्जनलाई जोड्यौँ, त्यसपछि कर्म योन्जनलाई जोड्यौँ, त्यसपछि शान्ति ठट्टालाई जोड्यौँ, त्यसपछि जितेन बर्देवालाई जोड्यौँ, त्यसपछि कर्म योन्जनलाई जोड्यौँ होइन।
जितेन बर्देवा,
हुँदै हुँदै हामीले मणिकमल छेत्री लाई जोड्यौँ। यसरी हामीले गगन गुरुङहरूलाई जोड्दै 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 हामी यहाँसम्म आइपुगिसकेका छौँ।
गगन गुरुङ।
अब जोड्नुपर्ने त हामीलाई अब थुप्रै छन्, अब धेरैले फल्ना छ फल्ना छ भनेर पनि, तर मैले अघि पनि भने वर्षमा एउटा कार्यक्रम गर्छौँ, एकजनालाई हामी अटाउन सक्छौँ है। त्यसैले गर्दाखेरि अब यसपालि चाहिँ हामीले दावा ग्याल्मोलाई त्यो गरेका छौँ।
यो समूहमा तपाईँहरूको यो सप्तरङ्गीमा कतिजना सदस्यहरूले नै सहयोग पुऱ्याइरहेको छ, कस्तो प्रकारले चलिरहनु भएको छ, को को अन्य जोडिनु भएको छ तपाईँहरूसँग?
हामीसित खासै चाहिँ अब हामी चारजना छौँ।
है। हाम्रा संस्थाका ठुल्दाई हाम्रो सुरज मोक्तान दाई अहिले केही व्यस्तताले गर्दा सिलगढीमा हुनुहुन्छ, निरकुमार बमजन दाई हुनुहुन्छ, हगि किरण दाई हुनुहुन्छ नि, म छु, हामी चारजना छौँ। तर हामी चारजना चाहिँ देखिने अनुहारहरू हौँ। हामीलाई पछिबाट सहयोग गरिदिनु हुनेहरू हामीसित हुनुहुन्छ। हामीलाई हित चित्तले सहयोग गरिदिनेहरू, यसो गर्नुहोस् उसो गरिदिनुहोस् भन्नेहरू हुनुहुन्छ। अनि हामीले भन्दा धेर काम गरिदिने र नामै उच्चारण गर्न नदिने त्यस्ता व्यक्ति पनि हामीसित हुनुहुन्छ है। र उहाँहरूको सहयोगले नै हामीले अहिलेसम्म यो बैतरणी तर्दै आइराखेका छौँ। होइन भने हामीसित खोल्सा तर्ने बुता पनि छैन।
त अब यत्रो वर्षको तपाईँहरूको यो जुन चाहिँ कार्यक्रमको एउटा एक्सपिरियन्स छ नि, गर्नुपर्दा बाध्यता जस्तो अहिले भइरहेको अनुभव हुँदैन तपाईँहरूलाई? थाल्नु त थाल्यो, अहिले चाहिँ अब एकदमै या सहजै भइरहेको छ, तर त्यस्तो के भइरहेको छ त्यस्तो कुनै अनुभव?
होइन, त्यस्तो चाहिँ भइराखेको छैन। यो चाहिँ हामीलाई के लाग्छ भने यो सेप्टेम्बर महिना चाहिँ हाम्रो दसैँ जस्तै लाग्छ हामीलाई। अरुणा उत्सव चाहिँ हाम्रो लागि दसैँ हो। हामीले त्यसलाई गर्नैपर्छ भन्ने बाध्यताले होइन, स्वतःस्फूर्त। किनभने हामीलाई बाटोमा हिँड्दाखेरि पनि अब यो जुलाई अगस्त लागेपछि कार्यक्रम कहिले छ, अब अरुणा जयन्ती आउन आँट्यो है भनेर सोधिदिनेहरू छन्। यसरी सोधिदिनेहरू हुँदाखेरि हाम्रो मन पुतली हुन्छ क्या त्यति बेला। अनि यो गर्नैपर्छ होइन, गर्नुपर्छ भनेर हामी गर्छौँ। बाध्यता छैन हामीसित, यो उत्तरदायित्व छ। हामीले पनि गरेनौँ भने अरू कसले गर्ने भन्ने हुन्छ।
तर अब
हुन त गरिराखेका छन् सबैले आफ्नो आफ्नो क्षमता अनुसार होइन, आफ्नो आफ्नो व्यवस्था अनुसार सबैले गरिराखेका छन्। तर हामीले यो जुन चाहिँ गर्दै आइराखेका छौँ, अरुणा जयन्ती चाहिँ वास्तवमा सप्तरङ्गी समूहको दसैँ हो।
ठिकै छ दसैँ। तर कतिको अब यो यत्रो लामो अवधिमा कस्तो अनुभव बटुल्नु भएको छ, कतिको साह्रो परिरहेको छ कार्यक्रम गर्नु या सहजै आइहाल्छ सबै भइहाल्छ भन्ने भइरहेको छ?
होइन, त्यो त होइन।
किनभने हलको खर्च छ होइन, प्र्याक्टिसको अलग्गै खर्च हुन्छ, साउन्डको खर्च हुन्छ, पुरस्कारको खर्च, अब धेरै खर्च, अब त्यस्तो धेरै अन्य धेरै खर्च छ।
हजुर हजुर, हाम्रो तपाईँको अब खर्चको हिसाबले हेर्ने हो भने त
त्यो सबै हेरेर कस्तो प्रकारले आँट्नुहुन्छ तपाईँहरू, कस्तो तयारी, कस्तो अनुभव रहेको छ क्या यत्रो वर्ष?
खासै अब खर्चकै कुरा गर्ने हो भने त अब 5 लाखभन्दा बेसीको खर्च हुन्छ। हामी शून्यबाट उठ्छौँ र गएर शून्यमा सकिन्छौँ। कोही बेला त शून्यमा मात्रै सकिँदैनौँ, ऋण पनि लाग्छ, ऋण पनि लाग्छ हामीलाई हगि।
माइनस पनि झर्नुपर्छ। हजुर,
यसै त अब यो बडो गाह्रो काम छ। सोच्यौँ भने चाहिँ आहा कहाँबाट ल्याउनु, अहिले हामीसित पैसा छैन, आजको दिनसम्म पनि हामीसित पैसा छैन। तर नियत राम्रो राखेर काम गर्दाखेरि सहयोगी हातहरू आउँछन्। यसै त अब यो फलामको चिउरा चपाउनु बराबर हो। अनि अर्को चाहिँ के भयो भने दार्जिलिङमा यो विशेष गरेर यो समयमा चाहिँ धेरै कार्यक्रम हुने गर्छन्।
एकदमै।
अनि प्राय
अब त यो सेप्टेम्बर सुरु भएपछि त कार्यक्रमहरू थाल्ने भइहाल्यो।
कार्यक्रममै कार्यक्रम छ। अनि प्राय तिनै प्रायोजकहरू हुन्छन् जो कहाँ चाहिँ अब थुप्रैजना मान्छे जान्छन् होइन, सहयोगको लागि जान्छन्।
हजुर, एकदमै।
त्यसो हुँदाखेरि अब निकै हम्मे हम्मे चाहिँ पर्छ हामीलाई है। अहिले पनि मैले भनिहालेँ नि, आजको दिन यति बेलासम्म पनि हामीसित कार्यक्रम गर्नलाई खर्च छैन, तर पनि आँट चाहिँ गरेका छौँ। किनभने अहिलेसम्म हामीले आँट गरेर यो सबै सम्भव भइराखेको छ। यहाँ अहिले हेरिराख्नु दर्शकहरू हुनुहुन्छ हगि, हामीलाई माया गरिदिने दर्शकहरू हुनुहुन्छ। यहाँहरूको साथ, सहयोग, हौसला र प्रेरणा अनि त्योभन्दा पनि अझै बढी केही आर्थिक सहयोग पाउन सक्यौँ भने हामी वार्षिक रूपमा जुन यो कार्यक्रम गर्दै आइराखेका छौँ यसलाई भव्य र सभ्य बनाउन सक्छौँ। अहिलेसम्म यहाँहरूले गरिराख्नु भएको छ र त्यो हाम्रो निम्ति प्रेरणा छ। र यसै चाहिँ अब जहिले जो अब तपाईँले सोध्नुभयो यो बडो गाह्रो काम चाहिँ हो, तथापि हामी यसलाई अब अलिकति सहजीकरण गर्दै लैजान्छौँ।
प्रशासनिक पक्षबाट कुनै सहयोगहरूको अपिल गर्नु भएको छ या छैन, या पाउनु भएको छ या छैन, त्यसलाई कस्तो प्रकारले हेर्नुहुँदैछ तपाईँहरू?
हामीले विगतमा चाहिँ त्यो गऱ्यौँ, एउटा निवेदन गऱ्यौँ, तर हाम्रो अपेक्षा अनुरूप भएन है, भएन। अनि त्यसले गर्दाखेरि हामीले त्यसो पनि नगरौँ भनेर हामीले गरेको छैनौँ विभागबाट।
लास्ट इयरदेखि नै छोड्यो हामीले।
हजुर, एक वर्ष चाहिँ हामीले गऱ्यौँ।
किनभने हलहरू त अब फ्री अफ कस्ट हलहरू प्रोभाइड गर्नु सक्यो या पायो भने होइन, त्यो पनि धेरै नै हेल्पहरू हुन्थ्यो होइन, धेरै त्योहरूपट्टि के हेर्नु भएको छ या?
हामीले चाहिँ अहिलेसम्म निःशुल्क भन्ने कुरा चाहिँ विभागीय पक्षबाट केही पनि पाएका छैनौँ।
हजुर।
गत वर्ष हामीले त्यसको निम्ति एउटा पहल गरेका थियौँ, तर पनि भएन, हामी रित्तै हात फर्किनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले योपालि त्यो बारेमा केही सोचेका छैनौँ।
भनेपछि पूर्ण रूपले जो सङ्गीत प्रेमी छ अनि जो कलाकारहरू छ अनि जसले कलालाई माया गरिरहेको छ उहाँहरूमाथि नै भर पर्नु परिरहेको छ अहिलेको
हजुर हजुर।
हजुर हजुर, त्यसै छ, त्यसै छ।
है। हजुर। अनि अब यो आगामी 28लाई लिएर नै अन्य तयारीहरू कस्तो प्रकारको चलिरहेको छ तपाईँहरूको के?
तपाईँ भन्नुहोस्।
अब तपाईँको
अन्यथा भन्नाले पनि अब भोलिदेखिको चाहिँ एकदम लगातार प्र्याक्टिस त चलिरहेछ। अनि यो जुन जति पनि हाम्रो यो अघि पनि भनिहाल्नु भयो के अरे कार्डहरू विषय लिएर, के टिकट विषय लिएर, त्यो पनि बिस्तारोसँग अब उहाँहरूले फोन गरेर उहाँ किरणलाई उहाँलाई पनि मलाई फोन गरेर चाहिँ बिस्तारैसँग उहाँहरूले लानुहुँदैछ। अनि भोलिदेखिको जुन किसिमले हाम्रो प्र्याक्टिस जिन्नेसमा हुँदैछ, सबैजना आर्टिस्टहरू बोलाएको छौँ। अन्त उहाँहरूलाई पनि उहाँहरूको मार्फतबाट पनि हामी उहाँहरूलाई कति कतिवटा अब हामी सल्लाह गरेर उहाँहरूले कतिवटा के कार्ड कतिवटा माग्नुहुन्छ, नम्बर वाइज उहाँहरूले लानुहुन्छ, त्यो व्यवस्था गरेको छौँ।
लानु सक्नुहुने।
अनि प्र्याक्टिसमा जब प्र्याक्टिस सुरु हुन्छ त्यति बेलादेखि चाहिँ हाम्रो एकदमै हामी कहीँ पनि अरू जग्गा चाहिँ अब घरमा राम्रोसँग भात पनि हामी राम्रो खानु पाउँदैनौँ।
किनभने अब तपाईँहरूलाई यस्तो पऱ्यो कि प्र्याक्टिसमा पनि तपाईँहरूले ध्यान दिनु पऱ्यो, प्लस यता अर्थ पनि होइन सङ्ग्रहको लागि दुईपट्टि नै जिम्मेवारी परिरहेको छ।
हजुर, दुइटामै। हजुर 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 हजुर
यसमा एउटा कुरा चाहिँ भनिराख्नुपर्छ, हामीलाई सुरुदेखि नै गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ सहयोग पुर्याइराखेको छ।
हजुर हजुर एकदमै
किनभने हामीसित न कुनै भवन छ, न कुनै एउटा कार्यालय छ, हाम्रो केही पनि छैन। तर हामीलाई आवश्यकता परेको ठाउँमा उहाँहरूले हामीलाई त्यो सुविधा उपलब्ध गर्नुभएको छ, त्यो ठाउँ उपलब्ध गराइदिइराख्नु भएको छ। हाम्रो महिनाव्यापी जुन चाहिँ प्र्याक्टिस चल्छ त्यसको निम्ति पनि उहाँहरूले हामीलाई त्यो ठाउँहरू उपलब्ध गराइदिनुहुन्छ।
हजुर होइन एकदमै
केही एउटा सानो सभा गर्नु पऱ्यो भने पनि उहाँहरूले त्यो गराइदिनुहुन्छ।
गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ अब जुन चाहिँ प्रकारले कलाकारहरूलाई सहयोग पुऱ्याइरहनु भएको छ होइन, त्यो त एकदमै जुन प्रकारको उहाँहरूले कार्यक्रम राख्नुहुन्छ गर्नुहुन्छ अनि जुन प्रकारले कलाकारहरूलाई नदेखेर भए पनि उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यसको बावजुदै अहिले धेरै कार्यक्रमहरू हामी त्यहाँ गर्न सफल भइरहेको छ नि
र हजुर हजुर हो हो हजुर हजुर
हजुर हजुर।
कलाकारहरू।
हजुर हजुर त्यो चाहिँ हामीले पाइराखेका छौँ।
हजुर हजुर। जाँदा जाँदै दर्शकहरूलाई फोन नम्बर अनि अन्य जानकारीहरू दिएर के निवेदन गर्नुहुन्छ अहिले त्यो पनि गराउन सक्छ, या तपाईँ तयारी छैन भने नि हामीलाई बादमा दिन सक्नुहुन्छ।
हुन्छ, हजुर हुन्छ। आदरणीय दर्शकहरू, हामी भनेको तपाईँहरू हौ, तपाईँहरू हुनुहुन्छ र नै हामी छौँ। यदि तपाईँहरूको साथ हात सहयोग हामीलाई धाप मार्ने, हाम्रा काँधहरूमा तपाईँहरूको हात पर्ने यो साथ नपाउँदा हौँ त हामी यसरी कार्यक्रम गर्न सम्भव र सफल हुने थिएनौँ। अहिलेसम्म हामीले 12 वर्षदेखि यो कार्यक्रम गर्दै आइराखेका छौँ र योपालि पनि गर्दैछौँ। तपाईँहरू टाढा नजिक जहाँबाट पनि हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूको यो कार्यक्रममा जुन चाहिँ उपस्थिति रहन्छ, तपाईँहरूले यो टिकट किनेर जुन सहयोग पुर्याउनुहुन्छ हामीलाई, वास्तवमा यो टिकट किनेको नसम्झेर नेपाली सङ्गीत जगतमा एउटा संस्थाले गर्दै गरेको काममा आफ्नो पक्षबाट पुर्याउन सक्ने एउटा योगदान ठानेर पनि यो टिकट लिइदिनुहोस् र कार्यक्रममा आइदिनुहोस्, कार्यक्रममा उपस्थित भइदिनुहोस्। किनभने यो कार्यक्रम हाम्रो वर्षमा एक दिन हुने गर्छ। धेरै धेरै दर्शकहरू त यस्ता पनि हुनुहुन्छ कि उहाँहरूले कार्यक्रम कुनै कारणले चुकाउनु भयो भने उहाँहरूले एकदमै विश्वास मान्नुहुन्छ र हामी यहाँहरूसँग व्यक्तिगत रूपले आइपुग्न नसकौँला, हामी यहाँबाट आफ्नो आफ्नो नम्बर अहिले दिन्छौँ। यहाँहरूले सम्पर्क गर्नुभयो भने हामी यहाँहरूको सुविधा अनुसार कहाँ टिकट पुर्याइदिनु पर्ने त्यो व्यवस्था गर्नेछौँ। र यहाँबाट नम्र निवेदन छ, तपाईँहरूको उपस्थिति भनेको हाम्रो निम्ति आशीर्वाद हो, तपाईँहरूको सहयोग भनेको हाम्रो निम्ति प्रसाद हो। आउनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई प्रसाद दिनुहोस्, हामी सहृदय ग्रहण गर्नेछौँ। र अहिलेलाई एउटा नम्बर 9832359677, 9832359677,
9734938282, 9734938282।
9832042830, 9832042830।
यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूसँग उपस्थित रहनेछौँ। धन्यवाद।
र दर्शकवृन्द, तपाईँहरूले अब सुनिहाल्नुभयो, आगामी 28 सेप्टेम्बर नै 28 सेप्टेम्बरको तयारी धुमधामसँग चलिरहेको छ।
हजुर,
यता प्र्याक्टिस पनि चलिरहेको छ अनि उहाँहरूको आफ्नै मानसिक तौरमा उहाँहरूको तयारी पनि चलिरहेको छ। दुइटैलाई सहयोग पुर्याउन तपाईँहरूले सक्नुहुन्छ। यस कार्यक्रममा तपाईँले अंशग्रहण गरेर हेरिदिएर उहाँहरूसँग सम्पर्क गरेर त आज यसरी सप्तरङ्गी समूहबाट तपाईँहरू आइदिनु भयो, यो जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा धेरै धन्यवाद डिटिभी दार्जिलिङलाई, किनभने हाम्रो कार्यक्रमको सुरुदेखि नै डिटिभीले यसरी प्रचार प्रसारमा हामीलाई सहयोग पुर्याउँदै आइराख्नु भएको छ र तपाईँहरूसम्म आइपुग्ने माध्यम भनेको पनि यसरी यो डिटिभी नै हो। हामीलाई सुरुदेखि नै यहाँहरूले गर्दै आइराख्नु भएको छ र विशेष गरेर आदित्यजी तपाईँलाई धेरै धेरै धन्यवाद अनि क्यामेराम्यान बहिनी शिवानीलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै एउटा कुरा भनिराख्छु, त्यो चाहिँ के हो भने सप्तरंगी समूहले सुरुदेखि अहिलेसम्म पालन गर्दै आइराखेको एउटा पूजा छ, त्यो पूजा हो समयको पूजा। हाम्रो कार्यक्रम 1 बजी सुरु हुन्छ अनि 1 बजी भनेको 1 बजेर 1 मिनट पनि होइन। त्यसैले गर्दाखेरि यहाँ जति पनि इच्छुक हुनुहुन्छ र टिकट लिइसक्नु भएको छ र लिनु हुनेछ, यहाँहरू सबैलाई 1 बज्नु अगावै आफ्नो सिटमा आसन लिइदिन हुन अनुरोध गर्दछौँ। हामी कार्यक्रम ठिक 1 बजी नै सुरु गर्नेछौँ अनि 1 बजी भनेको 1 बजी हो, 1 बजी भनेको 1 बजेर 1 मिनट होइन। धन्यवाद।
धन्यवाद। धन्यवाद।